नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले गर्यो जिल्ला समितिहरूसहित भूमि समस्या समाधान आयोग खारिज। इलाम 3 महिनाको लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा। जलविद्युत आयोजनाका लागि 20 अर्ब निकासा।
जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको मन्त्री परिषद अझै अपूर्ण। संवैधानिक व्यवस्था अनुसार महिलाको उपस्थिति न्यून, सरकार अन्यलमा परेको चौतर्फी आशंका।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति डाक्टर सङ्गीता सिंह सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अनियमितता गरेको बराबर 12 करोड 7 लाखभन्दा धेरै बिगो माग।
जनशक्ति अभावको कारण विपदग्रस्त क्षेत्रहरूको तथ्याङ्क संकलनमा कठिनाई। बाढी पहिरोले सबैभन्दा प्रभावित इलाम त नाकाबन्दी जस्तै अवस्थामा पीडितहरूको कठिनाई उत्कर्षमा।
जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामाथि तोडफोड, आगजनी र लुटपाट गर्नेलाई कारवाही गर्न काङ्ग्रेसको माग। नियमित महाधिवेशन गर्न महामन्त्री थापाको प्रस्ताव।
इजरायल र हमासबीच शान्ति योजनामा सहमति। युद्धविरामको पहिलो चरणमा भएको सहमतिले विश्व अनि मध्यपूर्वदेखि नेपालको सुदूरपश्चिम कञ्चनपुरसम्म राहत।
र मन्त्री कुलमान घिसिङले गरे टियु क्रिकेट मैदानको निरीक्षण। पहिलो चरणको काम लगभग सकिएको अवस्था। फ्लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने निर्देशन।
अब समाचार विस्तारमा। सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले यो आयोग खारेज गर्ने निर्णय गरेको हो। सबै जिल्लाका जिल्ला समितिहरू सहित आयोग खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यसैगरी सरकारले इलाम जिल्लालाई 3 महिनाको अवधिसम्म विपद संकटग्रस्त जिल्ला घोषणा गरेको छ। बैठकमा प्रहरी नायब महानिरीक्षकहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय पनि गरिएको सरकारका प्रवक्ता खरेलले बताउनुभयो।
3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। 4. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ।
त्यसैगरी सरकारले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा विगतदेखि देखिएको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नागरिक उड्डयन क्षेत्रको सुधारको लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय पनि भएको सरकारका प्रवक्ता खरेलले बताउनुभयो। सरकारले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऊर्जा वन चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ।
जेनजी आन्दोलनको जगमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार एक महिना पुग्न लाग्दा पनि मन्त्री परिषद अझै अपूर्ण छ, जसले सरकारको कार्यक्षमता र प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। सरकारको मुख्य दायित्व निर्वाचन सम्पन्न गर्नु र भ्रष्टाचार विरुद्ध कारवाही गर्नु हो, तर यी दुवै क्षेत्रमा ठोस प्रगतिको सङ्केत देखिएको छैन।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपाली राजनीतिक इतिहासमा जनताको आकांक्षा र आक्रोशको बलियो अभिव्यक्तिको रूपमा स्थापित भएको छ। भ्रष्टाचार विरुद्ध नवयुवाहरूले गरेको आन्दोलनले राज्य संरचना, सत्ताको चरित्र र राजनीतिक नेतृत्वलाई गम्भीर प्रश्न उठाएको छ।
यही आन्दोलनको जगमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले अब एक महिना पूरा गर्न लागेको छ। तर जनताको ठूलो आशा बोकेको यो सरकारले हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुले आन्दोलनको माग पूरा गर्न सक्छ कि सक्दैन भन्ने आशंका पैदा भएको छ। फागुन 21 का लागि तोकिएको निर्वाचन सम्पन्न गराउने मुख्य दायित्व बोकेको सरकारले कार्यान्वयन तहको सबभन्दा आधारभूत संरचना मन्त्री परिषद नै पूर्ण बनाउन नसक्नु गम्भीर कमजोरी हो। मन्त्रीहरूकै नेतृत्वमा चुनावी तयारी, सुरक्षा व्यवस्था, बजेट व्यवस्थापन र कार्यान्वयनका विषयहरू सञ्चालन हुन्छन्। मन्त्रालयहरूमा मन्त्रीको अभावले नीति निर्माणदेखि बजेट खर्चसम्म प्रभावित हुन्छ। यसले आम जनतामा सरकारप्रति विश्वास गुम्ने खतरा पैदा गरेको छ। सरकारको अर्को प्रमुख दायित्व भ्रष्टाचार विरुद्ध कडा कारवाही गर्नु हो, जुन जेनजी आन्दोलनको मूल माग पनि हो। आन्दोलनका क्रममा देखिएको ऊर्जा, सडकको जनदबाव र युवा पुस्ताको चेतनशीलता अहिले शासन प्रणालीमा परिणत हुनुपर्ने हो। तर सरकार नै पूर्ण नहुँदा कार्य सक्षमताको कमजोरीको संकेत दिन्छ। भ्रष्टाचार विरुद्धका कुनै ठोस कार्य सुरु नभएको अवस्थामा विगतका ठूला भ्रष्टाचार काण्डहरूमा संलग्नहरू अझै पनि उन्मुक्त छन्। यसले जनतालाई निराशाको दिशामा लैजाने र अर्को दुर्घटना निम्त्याउने सम्भावना पनि उत्तिकै छ। संविधानले महिला, जनजाति, दलित, पिछडिएको वर्ग लगायत सबै क्षेत्रको समावेशी सहभागिता अनिवार्य गरेको छ। तर प्रधानमन्त्री स्वयं महिला भए पनि बाँकी सबै मन्त्रीहरू पुरुष हुनु र 33% महिला सहभागिता सुनिश्चित गर्न नसक्नुले सरकारमाथि नै प्रश्न उठाएको छ। मन्त्री परिषदमा सहभागी हुन योग्य महिलाहरूको अभाव छैन, तर किन समावेश हुन सकेनन् भन्ने प्रश्न उब्जिएको छ। सरकार चलाउनु भनेको कुर्सीको बाँडफाँट मात्र होइन, जवाफदेही नेतृत्व निर्माण गर्नु हो। तर हालसम्म देखिएको परिदृश्यले सरकारलाई कसैले रोकेको हो या सरकार आफै अन्यलमा छ भन्ने प्रश्न उठेको छ। सरकारले समयमै मन्त्री परिषदलाई पूर्णता दिएर निर्णयहरू गर्न सकेन भने न त निर्वाचन सफल हुन सक्छ, न त भ्रष्टाचार विरुद्धको लडाईँ प्रभावकारी हुन्छ। खास गरी जेनजीको विश्वास गुम्यो भने त्यो राजनैतिक स्थायित्वका लागि ठूलो चुनौती बन्न सक्छ। युवाहरूमा अब सहनशीलताको सीमा नाघिसकेको छ र सामाजिक सञ्जालदेखि सडकसम्मको उनीहरूको सक्रियता यसैको प्रमाणको रूपमा देख्न सकिन्छ। उनीहरूको विभिन्न माग सरकारले पूरा गर्ने सङ्केत नदेखाएको भन्दै जेनजीहरू अर्को आन्दोलन गर्नुपर्छ भन्ने आवाज समेत उठाइरहेका छन्। सरकारको क्रियाशीलता तब मात्र प्रभावकारी हुन्छ जब मन्त्री परिषदले पूर्णता पाउँछ। मन्त्री परिषदको अपूर्णता, महिला सहभागितामा देखिएको कमजोरी र भ्रष्टाचार विरुद्धको कारबाहीमा देखिएको ढिलासुस्तीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वलाई कमजोर बनाइरहेको छ। लोकतन्त्रमा नेतृत्व जनताको भावना अनुसार हिँड्नुपर्छ। प्रतिबद्धता जनाउनु मात्र होइन, कार्यान्वयन गर्नु जरुरी छ। वर्तमान सरकार जेनजी आन्दोलनको जगमा बनेकाले सरकारको हरेक कदम जनताको र विशेष गरी जेनजीहरूको निगरानीमा छ। अब सरकारसँग समय छैन, बहाना बनाउने अवसर पनि छैन। पहिलो काम मन्त्री परिषदलाई पूर्णता दिने, दोस्रो भ्रष्टाचारको श्रृङ्खलामाथि ठोस कारवाही सुरु गर्ने र तेस्रो महिला तथा अन्य समावेशी समूहहरूको सहभागिता सुनिश्चित गर्ने। यी तीन आधारभूत काम सकेर सरकार चुनावी वातावरण निर्माणमा लाग्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्ध जेनजीको नेतृत्वमा चलेको आन्दोलनले देशको राजनीतिक नक्सा फेरिदिएको छ। लामो समयदेखि मौन रहिरहेको जनावाज सडकमा ओहिरियो र अन्तत सत्ताको ढोका समेत बदलियो। तर यसबाट बनेको सरकारले भने भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ कि सक्दैन भन्नेमा आम चासो बढेको छ। एक रिपोर्ट।
2007 सालदेखि 2046, 2062, 63 सम्म हरेक आन्दोलनले नयाँ आशा बोकेको थियो। हरेक पटक छानबिनको प्रतिवेदन बने, तर कारबाहीका पाना भने खाली रहँदै गए। इतिहासमा बारम्बार दोहोरिएका यही चक्रले जनतामा यसपटक पनि स्वाभाविक आशंका उत्पन्न भएको छ। भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्ध जेन्जीहरूले सुरु गरेको आन्दोलनले अन्ततः तत्कालीन सत्ता ढल्यो र सरकार परिवर्तन भयो। संसद विघटनसँगै नयाँ अन्तरिम सरकार गठन भयो। जनताको मनमा आशा पलायो, तर आन्दोलनको मुख्य एजेन्डा अझै अलपत्र छ। सरकारले भ्रष्टाचारको अन्त्य गर्ने भने पनि त्यसमा तदारुकता देखाइसकेको छैन।
दोषीहरूकै पहुँच सत्ताको वरिपरि देखिन्छन्। छानबिन हुन्छ तर कारबाही भएको अहिलेसम्म पाइएको छैन। तर समय घर्किँदै जाँदा आम नागरिकमा पहिलेकै नियति दोहोरिने आशंका बढेको छ।
यो सरकारले भ्रष्टाचारलाई पक्राउ गर्न सक्दैन नानीहरू। अब भोट चुनाव हुनुपर्छ भनेर बसेको छ होइन, चुनाव भएर मात्र हुँदैन, यो सबै उ गरेर भ्रष्टाचारी अब उ गर्ने हो भनेदेखि सबै देशको, अब यो काठमाडौँको मात्र होइन देशभरिको हो, सबै ठाउँको अध्यक्ष सदस्य त सबै हट्नुपर्छ हेर। यो भन्ने मात्र हो नानी, उयो मुखले ठिक पारेको हो, यो काम गरेर देखाउँदैन, यिनले काम गर्न पनि सक्दैनन्, गर्दा पनि गर्दैनन्। नयाँ युवा आयो भने गर्लान् पढे लेखेका होइन, अहिलेकाले जान्ने बुझ्ने, अब हामी त जान्दैनौँ बुझ्दैनौँ, हामी पनि पढे लेखेका होइनौँ। हेर्नुहोस्।
अहिले यो आन्दोलनको नेतृत्व नभएको कारणबाट अहिले यो अवस्था आएको हो। यसमा जो सुशीला कार्कीलाई बनाइयो प्रधानमन्त्री, यो चाहिँ यो एउटा अराजनीतिक व्यक्तिलाई बनाइएको छ। यसबाट कुनै सम्भावना केही पनि देखिँदैन। अब कहिले यता के अरे काङ्ग्रेसतिर ढुलमुल, म काङ्ग्रेसको मान्छे हो, मेरो बाबु काङ्ग्रेस भन्छन्, कहिले म यो केपी ओलीलाई त यति राम्रो मान्छे हुँ के अरे मान्छु म त भन्छन्। त्यस कारणले यिनीबाट यो कुनै यो अन्यग्रस्त अवस्थामा यिनको सरकार बन्यो। त्यही भएर यिनले त्यो भ्रष्टाचारको सम्बन्धमा यिनले हातै हाल्न पनि डराइराखेका छन्।
अब यो सुशीला हुनुहुन्छ प्रधानमन्त्रीजी, उहाँले भन्नुभएको थियो, उहाँको क्लिपहरू हेरेको थिएँ मैले। अब यो भ्रष्टाचार चाहिँ 4 दिनमै सकिन्छ, यो त नर्मल हो भन्नुहुन्थ्यो। अहिले उहाँ 1 महिना भइसक्यो, सक्नु भएको छैन होइन। त्यो जनताले बुझ्न चाहन्छ नि त हजुरको होइन, यो हुनपर्छ तपाईँको होइन। हामीले चाहेकै नै, किनभने नेपाल देश भनेको एकदम राम्रो होस्, विकासी देश होस्।
आन्दोलनले सत्ता बदल्न सक्छ तर सोच बदल्न सजिलो छैन। विगतले देखाएको छ, घोषणा र परिणाम बीचको दूरी सधैँ लामो रहँदै आएको छ। त्यसैले अहिले जनताले बाचा मात्र होइन, व्यवहारको प्रतीक्षा गर्दैछन्। तर वर्तमान सरकारलाई पनि आम नागरिकहरूको भरोसा भने कमजोर हुँदै गएको छ। जबसम्म प्रणाली भित्रै सुधार हुँदैन तबसम्म सत्ताको अदल बदलले जनजीवनमा खासै परिवर्तन ल्याउन सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।
रापती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राडा सङ्गीता सिंह भण्डारी, कायम मुकायम रजिस्ट्रार झन्कार लामिछाने समेत 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख रुपियाँभन्दा धेरै अनियमितता गरेको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। मुद्दा दायर हुने अन्य व्यक्तिहरूमा प्रतिष्ठानका तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, deputy finance manager Nitin Kurmi, शाखा अधिकृत छाया डीसी र श्रीराम चौधरी, IT officer Hiralal Bhandari, तत्कालीन सिभिल इन्जिनियर मदन भण्डारी, तत्कालीन वरिष्ठ सहायक अन्जु शर्मा छन्। त्यस्तै त्रिवी शिक्षण अस्पताल काठमाडौँका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी, स्वास्थ्य सेवा विभागकी तत्कालीन बायोमेडिकल इन्जिनियर सुजाता भट्टराई र लुम्बिनी हेल्थ केयर तथा कम्पनीका मुख्य भई काम गर्ने अध्यक्ष पोषराज गेवाली विरुद्ध पनि मुद्दा दायर भएको छ। प्रहरीले उनीहरू विरुद्ध भ्रष्टाचार रकम बराबरकै बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबान पीडितहरूको तथ्याङ्क संकलन जनशक्ति अभावको कारण प्रभावित भएको छ। बाढी पहिरोको हटस्पट बनेको इलाम त नाकाबन्दी जस्तै अवस्थामा छ। मेची राजमार्ग र वैकल्पिक सडक अवरुद्ध छन्। बजारमा खाद्यान्न, ग्यास र अत्यावश्यक सामग्रीको अभाव सुरु भएको स्थानीय व्यवसायीहरूले भन्न थालेका छन्। स्थानीय प्रदेश र संघीय सरकार कोही पनि माने भन्ज्याङ पुग्न सकेका छैनन्। पहिरो पीडित सरकारको पर्खाइमा छन्। एक रिपोर्ट।
बाढी, पहिरो र डुबान पीडितहरूको तथ्याङ्क संकलन जनशक्ति अभावका कारण प्रभावित भएको छ। बाढी पहिरोको हटस्पट इलाममा त नाकाबन्दी जस्तै अवस्था छ। इलामवासीहरू नै नाकाबन्दीको अवस्थामा हुँदा पीडितहरूको कठिनाई त उत्कर्षमा पुगिसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कर्मचारीहरूको व्यवस्था मिलाउन गृह मन्त्रालय र सहरी विकास भवन निर्माण विभागसँग आग्रह गरेको छ।
सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि चारवटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो। त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। कतिपय ठाउँमा हजुरहरूले गरेका काम पनि किन पुगिरहेको छैन त, देखिया छैन त भनेपछि त्यहाँबाट लिने सिस्टम नै भएन। त्यसो भएको हुनाले मैले गृह सचिवज्यूलाई अनुरोध गरेँ, तत्कालै केही प्रशासनिक कर्मचारी गृहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ।
स्थानीय प्रशासनले जसोतसो क्षति विवरण संकलन गरिरहेका छन्। इलाममा 276 परिवार विस्थापित भएको, 132 घर पूर्ण र 401 घरमा आंशिक क्षति पुगेको प्रारम्भिक विवरण छ। इलाममा 37 जनाको पहिरोमा पुरिएर र 2 जनाको बाढीले बगाएर मृत्यु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै कर्मचारीलाई कार्यस्थलमा पुग्न निर्देशन दिइसकेको बताएको छ। विभिन्न स्थानीय निकायबाट कर्मचारी नभएको जानकारी पनि प्राप्त भए पनि तत्काल कार्यस्थलमा पुग्न सबैलाई निर्देशन भएको मन्त्रालय भन्छ।
7 दिनभित्र अनिवार्य पुग्नलाई निर्देशन गरेको छ। हिजो बिहानै पुगेको छ र प्रदेश मन्त्रालयहरूमा पनि अहिले टेलिफोन गरेरै उहाँहरूलाई जानुस् भनेर निर्देशन गरिएको छ। केही केही ठाउँमा पालिकामा आजै पनि छ, त्यो इच्छाकामना गाउँपालिकामा स्थानीयबाट के मलाई ओडामा कुनै पनि ओडामा ओडा सचिव छैन भन्ने जानकारी आएको छ। कुनै पनि ओडामा ओडा सचिव छैनन्। दसैँ, यो दसैँ कारणले अलिक समस्या बनायो कि विपदसँग दसैँ जोडिएको कारण छ, यसले पनि समस्या भएको छ।
सहरी विकास तथा भवन निर्माण विभागले काठमाडौँको बल्खु सेल्टरमा पीडितका लागि खाद्यान्नको अभाव भएको जनाएको छ। विभागका वरिष्ठ इन्जिनियर प्रदीप खनालले रौतहटमा 3000 भन्दा बढी घर डुबानमा परेको उल्लेख गर्दै थप खाद्यान्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले झापा, बागमती किनारा, लालबकैया नदी आसपासको क्षेत्रमा पनि खाद्यान्न व्यवस्था गर्नुपर्ने औल्याएका छन्।
तर रौतहटको हकमा चाहिँ मैले हजुरलाई के जानकारी दिएँ भने आइतबारै यहाँको विनोद कुमार खड्का सर, सिडिओ साहबसँग बिहान रेड क्रस र हामीले कुरा गरेका थियौँ। अब मौसमको जुन चाहिँ नि पानीको प्याटर्न हेर्दा नि सबभन्दा धेरै पानी परेको त्यही एरियामा छ। ओभर the 300 millimetre rainfall भएको छ भनेपछि त्यहाँ त्यो इन्डोनेसियन एरिया नै हो गाउँ जस्तो ठाउँ। र हजुरको बुझ्दै जाँदा चाहिँ बागमतीको तल्लो क्याचमेन्ट एरिया बेसिन र यो लालबगैया नदीको बेसिनमा चाहिँ धेरै घर डुबान भएको र सिडिओ साहबको अनुरोध अनुसार चाहिँ आइतबार उहाँले दिएको डाटा अनुसार चाहिँ नियर अबाउट 3000 हाउस होल्ड चाहिँ डुबान छ। त्यही भएर अहिले तत्काल उनीहरू सेफ एरिया हायर जोनमा चाहिँ नि अब सेना, प्रहरी, स्थानीय सरकारले राखेको छ। तिनीहरूलाई खाद्यान्न सपोर्ट गर्नु पाए हुन्थ्यो। पालिकाहरूले पनि तुरुन्त गर्न सकिन्छ छैन, तपाईँहरूको स्टक छ भने चाहिँ सपोर्ट गरिदिनु हुन्थ्यो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा अधिकृत शिवराज पोखरेलले विदाको समय भएकाले विद्यालयहरूमा मानवीय क्षति हालसम्म नभएको पाइएको र धेरै ठूलो क्षतिको अवस्था नरहेको पनि तथ्याङ्क प्रस्तुत गरे।
बागमतीमा 12वटा विद्यालयहरू, त्यस्तै कोशीमा 6वटा, मधेसमा 71वटा विद्यालयहरू सामान्य क्षति भएको आएको छ। ठुलो ड्यामेज छैन अहिलेसम्मको र इलामको विस्तृत विवरण आउन बाँकी छ। त्यहाँ हामी सम्पर्क गरिराखेका छौँ, त्यहाँबाट सबै पालिकाहरूबाट आइसकेको छैन। र यो बिदाको बेलामा बाढी आएको अथवा डुबान भएको हुनाले विद्यालयहरूमा शिक्षक विद्यार्थीहरू कोही पनि हताहत भएको अहिलेसम्म हामीसँग विवरण आएको छैन।
शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी बागमती प्रदेशमा 12वटा, कोशी प्रदेशमा 6वटा, मधेस प्रदेशमा 71वटा विद्यालयहरूमा सामान्य क्षति भएको छ। इलामको भने विस्तृत विवरण आउन बाँकी छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामाथि तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारवाही गर्न माग गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउनुपर्ने पक्षमा नेताहरूले धारणा राखेका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले जेनजीका आन्दोलनकारीलाई कारबाही नगर्ने गृहमन्त्री ओम प्रकाश अर्यालको अभिव्यक्तिप्रति आपत्ति समेत जनाउनुभयो। उहाँका अनुसार बैठक पार्टीको अधिवेशनको विषयमा केन्द्रित थियो, तर नेताहरूबीच अधिवेशन नियमित समयमा गर्ने कि नगर्ने भिन्न विषयमा मतभेद रहेका कारण ठोस निष्कर्षमा नपुगेको महतोको भनाइ छ। बैठकमा नेता बोल्न बाँकी रहेकाले फेरि शुक्रबार छलफल हुने उहाँले बताउनुभयो।
अधिकारी साथीहरूले आफ्नो कुराहरू राख्नुभयो। सँगसँगै यो पार्टीलाई पनि यो विशिष्ट परिवेशमा कसरी अगाडि बढाउने र खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइरहेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ।
बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राख्नु भएको छ। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्यसमिति नेतृत्वको 4 वर्ष कार्यकाल आगामी मक्सिरमा सकिँदैछ। कार्यकाल नथपी मक्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकमा एजेन्डाका रूपमा राख्नु भएको हो। जेनजी आन्दोलनको क्रममा भएको लुटपाट र आगजनी तथा राष्ट्रिय राजनीतिको विषयमा पार्टीले यही असोज 26 गते बस्ने कार्यसमिति बैठकबाट धारणा सार्वजनिक गर्ने तयारी गरेको छ।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाउनु भएको छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा उहाँले वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधित्व गर्न नसक्ने तर्क गर्नुभयो। उहाँले सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष ओलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्हालिएर अघि बढ्न पनि सचेत गराउनुभयो।
यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुड्डु के सोचे तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
कार्यक्रममा अध्यक्ष ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले मुलुकलाई सही बाटोमा फर्काउनको लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपाली कंग्रेस लगायतका सबै दलहरू यही माग राखेर अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ।
ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग पनि नमान्ने घोषणा गर्नुभएको छ। उहाँले घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गौरीबहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने बताउनु भएको हो। उहाँले आयोगमा बस्नुभन्दा अगाडिका अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन थियो भन्दै प्रश्न गर्नुभयो।
अगाडि बढ्यो भन्ने नाटक गर्ने यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्न भन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो।
अध्यक्ष ओलीले तत्कालको तत्काल कोही मानिस विरोधीबाट निष्पक्ष हुन सक्छ भन्दै प्रश्न गर्नुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ।
गृहमन्त्री अर्यालले बिहिबार मन्त्रालयमा तीनवटै सुरक्षा निकायहरूसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी भएका थिए। छलफलका क्रममा गृहमन्त्री अर्यालले पछिल्लो राजनीतिक घटनाक्रम, विपद व्यवस्थापनबारे जानकारी लिनुभएको छ। यस्तै काठमाडौँमा भएको प्रदर्शन र सुरक्षा चुनौतीबारे पनि छलफल भएको छ। मन्त्रालयमा करिब 2 घण्टासम्म सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूसँग गृहमन्त्री अर्यालले ब्रिफिङ लिनुभएको थियो। चाडबाड सकिएपछि हुन सक्ने सुरक्षा चुनौती, जेनजी र अन्य समूहले गर्न सक्ने प्रदर्शन र उत्पन्न हुन सक्ने परिस्थिति बारेमा पनि छलफल भएको छ। यसअघि जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि एमालेको विद्यार्थी संगठन अनिरा सोबीले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। जेनजीको जाहेरी उच्चस्तरीय जाँचबुझ आयोगमा प्रहरीले नै पठाएको छ भने बालेन र सुदन विरुद्धको जाहेरी पनि आयोगमा प्रहरीले पठाउने तयारी गरेको छ। एक पक्षले अर्को पक्ष विरुद्ध जाहेरी दिनेदेखि माइती घरमा टाँगिएका ब्यानर हटाएर अर्को ब्यानर राख्ने प्रयास भएपछि सुरक्षा चुनौती बढेको थियो। यो काउन्टर जाहेरी र त्यसले बढाउन सक्ने सुरक्षा चुनौतीको विषयमा पनि बिहिबार छलफल भएको छ। अर्कोतर्फ नेताहरूले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले पनि सुरक्षामा चुनौती थपिन सक्ने बताइएको छ। त्यसपछि माइतीघर बानेश्वर क्षेत्रमा अहिले उच्च सुरक्षा सतर्कता अपनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर सरकार जान नहुने बताउनु भएको छ। बिहिबार महासंघ परिसरमा महासंघका पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले रोक्न आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर लाग्न नहुने बताउनुभयो। रोक्न आयोजना खारिज गर्दा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार गरिनुपर्ने उहाँले माग गर्नुभयो। जेनजी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्नुहुँदै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताउनुभयो। मुलुकको आर्थिक अवस्था नाजुक भएकाले निर्माण क्षेत्र सबैभन्दा प्रभावित बनेको जिकिर गर्नुभयो। अन्तरिम सरकारले मुलुकमा निर्वाचन गराउने मात्र नभई जेनजीहरूको पवित्र उद्देश्य अनुरूप मुलुकमा भइरहेको भ्रष्टाचार र बेथितिको अन्त्यको लागि पनि गम्भीर हुनुपर्ने बताउनुभयो।
जसको जगमा यो जेनजी आन्दोलन, जसको जगमा यो नयाँ सरकार बनेको छ, यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेनजीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको बेथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ।
कुनै पनि निर्माण कार्यको एस्टिमेट गर्दा वास्तविक हुनुपर्ने र सकेसम्म कामहरू साना प्याकेजहरूको बनाएर बढीभन्दा बढी निर्माण व्यवसायीहरूलाई सहभागिता जनाउने र स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन सके निर्माणको गति अघि बढ्न सक्ने उहाँले जिकिर गर्नुभयो।
पछिल्ला दिनहरूमा सुनको भाउले हरेक दिन रेकर्ड तोड्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएसँगै नेपाली बजारमा समेत निरन्तर उचाइतर्फ लागिरहेको सुनको मूल्य अझै रोकिने अवस्था छैन।
सुनको भाउले दिनदिनै रेकर्ड तोड्दै गएको छ। सुनको मूल्य आकाशिँदै जानुमा आन्तरिक भन्दा पनि बाह्य कारण बढिरहेको सुनचाँदी व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार सुनको भाउ कोभिड यता नै निरन्तर बढ्दै गएको छ। यो कहिलेसम्म बढिरहने हो भन्न सकिने अवस्थै छैन। रुस युक्रेन युद्धदेखि अन्य ठूला शक्ति राष्ट्रबीच संघर्ष चर्किँदा सुनको भाउ झन्झन बढ्दै गएको व्यवसायीको बुझाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य रुस युक्रेन, इजरायल हमासको युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका कैयौं देशमा लगाएको करका कारण सुनको भाउ उच्च भएको बताउँछन्। उनका अनुसार भारतलाई अमेरिकाले कर बढाए लगत्तै भारतको अर्थतन्त्र डामाडोल हुन पुग्यो। भारतले शरण माग्नु पर्ने भयो। उसले रुससँग शरण माग्यो, रुसले चीनसँग सहकार्य गरिसकेपछि अहिले भारत, चीन, रुस, ब्राजिल जस्ता देशहरूले ब्रिक करेन्सी निकाल्न लागेका छन्। उनीहरूले अमेरिकालाई काउन्टर दिन खोज्दा त्यसको असर सुनचाँदीको भावसम्मै पुगेको बज्राचार्यको विश्लेषण छ।
यो अमेरिकाको एक छत्र डलरले गर्दाखेरि एक छत्र भएको छ, यसलाई हामीले चाहिँ नि पक्कै पनि काउन्टर दिनुपर्छ भन्ने कुरा भइसकेपछि अब पछिल्लो दिनमा चाहिँ के कुरा आयो भने अब ब्रिक करेन्सी पक्कै पनि निक्लने भइसक्यो र ब्रिक करेन्सी निक्लिसकेपछि डलरको भाउ चाहिँ खस्किन्छ र खस्किने सन्दर्भमा चाहिँ हामीले डलर किन राख्ने त अब भनेर अहिले चाइना र इन्डियाले आफूसँग सञ्चित भएको डलर फाल्दै सुन कलेक्सन गरेको अवस्था देखियो अहिले।
अब ब्रिक करेन्सी आउने भएपछि डलरको भाउ चाहिँ खस्किने देखिन्छ। डलर किन राख्ने भनेर अहिले नेपाल, चीन र भारतले आफूसँग सञ्चित भएको डलर फाल्दै सुन जम्मा गरेका कारण सुन बजारमा अभाव भएको वज्राचार्य भन्छन्। पछिल्ला दिनमा सुनमा लगानी गर्नेहरू बढिरहेको अवस्था छ। आवश्यक पर्नेहरूले भन्दा पनि नपर्नेले सुन किनिरहेका छन्। नेपाली रुपैयाँको त्यसै पनि मूल्य छैन, भोलि डलरको पनि मूल्य नहुन सक्ने अवस्थामा सुनमा गरेको लगानी सुरक्षित छ।
अरू विभिन्न अरू युरोपियन देशहरू लगायतका अरू देशहरूको रिजर्भ ब्याङ्कहरूले पनि ओहो सुन सर्टेज भयो, यसलाई चाहिँ हामीले पनि अब अलिकति चाहिँ नि कलेक्सन गर्नुपर्छ भन्ने हिसाबले सुन कलेक्सन गर्न थाले। बजारमा अहिले सुन अभाव भयो, इन्भेस्टरहरू बजारमा आए, सुन बजारमा सुन अभाव भयो, त्यस कारणले यो अहिले चाहिँ पछिल्लो दिनमा यसरी बढेको हो।
बानेश्वरमा रहेको एसआर ज्वेलर्सका सञ्चालक सीताराम गहतराजले सुनचाँदीको भाउ आकाशिएपछि पहिलेको तुलनामा कारोबार धेरै कम भइरहेको अनुभव सुनाउँछन्। अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भएका कारण त्यसको असर व्यवसायमै परेको उनको भनाइ छ।
सुनको चाहिँ अहिले मूल्य उच्चतम यो अन्तर्राष्ट्रिय बजारमै यसको मूल्य वृद्धि भएको कारणले यो अहिले नेपालमा पनि यसको मूल्य चाहिँ अत्याधिक भएको कारणले अब पहिला जस्तो चाहिँ यो व्यवसायमा छैन। अहिलेको यहाँको आर्थिक मन्दी लगायत विभिन्न किसिमका अब आन्दोलन अहिलेको समस्याले गर्दा उपभोक्ताहरूमा चाहिँ अहिले मारै परिरहेछ।
गहतराजका अनुसार चाडपर्वको बेला सिजन भएकाले नयाँ सुन भन्दा पनि पुराना गहनालाई मिलाएर बनाउने काम उपभोक्ताले गरेका छन्। सरकारले अतिरिक्त कर लगाएका कारण त्यसको असर पनि बजारमा देखिएको गहतराजको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनबाट क्षतिको कुल बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपियाँ पुगेको छ। हालैको आन्दोलनको क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी रकम बुधबारसम्म सबै निर्जीवन बीमा कम्पनीमा करिब 23 अर्ब 22 करोड 87 लाख पुगेको हो। नेपाल बीमा प्राधिकरणको अनुसार विभिन्न 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा परेका कुल 3079वटा बीमा दाबी परेको छ। प्राधिकरणको अनुसार निर्जीवन बीमा कम्पनीहरूमा परेका कुल दाबी रकम मध्ये बुधबारसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 1 अर्ब 29 करोड 19 लाख भुक्तानी भएको छ। निर्जीवन बीमा कम्पनीहरूले क्षतिको सर्वे प्रतिवेदन तयारीको लागि बुधबारसम्ममा 2706को संख्यामा सर्वेयर खटाएको र हालसम्ममा सर्वेयरहरूको 374को संख्यामा सर्वे प्रतिवेदन पेश भएको छ। सरकारले पनि क्षतिको प्रारम्भिक आकलन गरिसकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा देशभर करिब 1 खर्ब 80 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। यो आँकडा सार्वजनिक र निजी क्षेत्रको प्रारम्भिक अध्ययनको हो। आन्दोलनको क्रममा भएको तोडफोड, लुटपाट तथा आगोजानीको कारण धेरै क्षति भएको देखिएको छ। आन्दोलनको क्रममा सबैभन्दा धेरै सार्वजनिक सम्पत्तिमा मात्रै 1 खर्ब रुपियाँ बराबरको क्षति भएको केही दिन अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री कुलमान घिसिङले जानकारी गराउनु भएको थियो। निजी कम्पनीहरूले आफ्नो सम्पत्तिको बीमा गराउने गरे पनि सरकारी सम्पत्तिको खासै नहुँदा सरकारी सम्पत्तिमा ठूलो मात्रामा नोक्सान पुगेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
लगातार दुई दिन उच्चाङ्कले घटेको शेयर बजार बिहिबार बढेको छ। शेयर बजार परिसूचक नेप्से 22.59 अङ्कले बढेर 2582.18 बिन्दुमा पुगेको छ। शेयर बजार मंगलबार र बुधबार गरी दुई दिनमा 103 अङ्कले घटेको थियो। बिहिबार नेप्से बजार खुलेको 3 मिनटमै 102 अङ्क अर्थात् 4%ले बढेर सकारात्मक सर्किट ब्रेक लागेपछि 20 मिनटका लागि कारोबार रोकिएको थियो। बुधबार राष्ट्र बैंकले सेयर धितो कर्जामा 25 करोड रुपैयाँको सीमा खारेज गर्ने निर्णय गरेसँगै बिहिबार बजार खुल्ने बित्तिकै लगानीकर्ताहरूमा उत्साह देखिएको थियो। तर सर्किट ब्रेकपछि बजार खुल्दा नेप्सेको वृद्धि 22 अङ्कमा खुम्चिन पुग्यो। बिहिबार व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। 200 वटा कम्पनीको सेयर बढेको छ भने 41 वटाको घटेको छ। यस्तै 10 वटा कम्पनीको सेयर घटबढ भएन। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर सबैभन्दा धेरै 8.21%ले बढेको छ। समग्रमा बजार बढेको दिन 3 स्टार हाइड्रो पावर कम्पनीको सेयर भने 9%ले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 5 अर्ब 76 करोडको कारोबार भएकोमा बिहिबार 313 वटा कम्पनीका 1 करोड 18 लाख कित्ता सेयर 5 अर्ब 27 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा 2 वर्षदेखि जारी युद्ध अन्त्य हुने भएको छ। इजिप्टको साम एल शेखमा सोमबारदेखि इजरायल र हमास बीच भएको अप्रत्यक्ष वार्ता बिहिबार निष्कर्षमा पुगेपछि गाजामा जारी युद्ध सुरु भएको 2 वर्ष पुगेकै बेला अन्त्य हुने अवस्थामा पुगेको हो। यसबाट विश्व अनि मध्यपूर्वदेखि नेपालको सुदूरपश्चिम कञ्चनपुरसम्म राहत मिलेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे शान्ति योजनामा इजरायल र हमास बीच भएको अप्रत्यक्ष वार्ता निष्कर्षमा पुगेपछि गाजामा 2 वर्षदेखि जारी युद्ध अन्त्य हुने भएको छ। यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रमुख भूमिका खेलेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। 2 वर्षपछि अमेरिकी मध्यस्थतामा युद्ध विराम र सबै बन्धकको मुक्ति सहमति जुटेपछि पीडित परिवारमा आशा पलाएको छ। 2 वर्षदेखि इजरायल र हमास बीचको द्वन्द्वले गाजाको अवस्था भयावह बनेको छ। यस अवधिमा हजारौंको मृत्यु भएको छ भने लाखौं घाइते र दशौं लाख विस्थापित भएका छन्। हजारौं घरहरू बम र बारुदले ध्वस्त पारिएका छन्। गाजामा अनिकाल चरम अवस्थामा छ। भोकमारीको अवस्था यति भयावह छ कि दैनिक कैयौंले ज्यान गुमाइरहेका छन्। यी सबै तनावपूर्ण अवस्थाका बीच एउटा सुखद खबर सार्वजनिक भयो। अन्तत इजरायल र हमास युद्धविराम गर्ने सम्झौतामा पुगेका छन्। यसलाई युद्धविरामको पहिलो चरण भनिएको छ। सबै पक्षलाई बराबरी व्यवहार गरिने ट्रम्पले बताएका छन्। पहिलो चरणलाई उनले स्थायी शान्तिको पहिलो कदम भनेका छन्। यो अरब र मुस्लिम देश, इजरायल, सबै छिमेकी देशहरू र अमेरिकाको लागि एक महान दिन हो। ट्रम्पले कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूलाई धन्यवाद पनि दिएका छन्। समितिले गाजामा युद्ध अन्त्य गर्ने, इजरायली सेनाको फिर्ती सुनिश्चित गर्ने, मानवीय सहायता प्रवेशलाई अनुमति दिने र बन्दी आदान प्रदान लागू हुनेछ। सहमतिले गाजामा युद्ध अन्त्य गर्ने, इजरायली सेनाको फिर्ती सुनिश्चित गर्ने, मानवीय सहायता प्रवेशलाई अनुमति दिने र बन्दी आदान प्रदान लागू हुनेछ। बेलायत, क्यानाडा, भारत, अस्ट्रेलिया समेत विश्वका अधिकांश देशले यसलाई स्वागत गरेका छन्। ट्रम्पको प्रस्तावमा हमासले 72 घण्टाभित्र सबै बन्धक रिहा गर्नेदेखि इजरायलले 250 आजीवन कैदी र 1700 गाजावासी बन्दीलाई मुक्त गर्नेछ। त्यस्तै गाजालाई आतंकमुक्त बनाउने, हमासलाई निशस्त्रीकरण गराइने र उनीहरूलाई गाजा सरकारमा भूमिका विहीन बनाइने र हमासलाई आम माफी दिने विषय पनि ट्रम्पको प्रस्तावमा उल्लेख छ। निशस्त्रीकरण र गाजा सरकारमा भूमिका नहुने भन्ने शर्त भने हमासले मानिसकेको छैन। निर्णायक वार्तामा ट्रम्पको शान्ति योजनाको पहिलो चरणलाई लागू गर्न सहमति जुट्यो। सहमतिको पहिलो सूचना ट्रम्पले सार्वजनिक गर्दै बिहिबार ट्रुथ सोशलमा लेखे। यसको अर्थ अब सबै बन्दी चाँडै मुक्त हुनेछन्।
इजरायलले आफ्नो सेनालाई सहमतिको रेखासम्म फिर्ता गर्नेछ। इजरायल र हमास बीचको बहुप्रतीक्षित युद्ध विरामले सबैभन्दा बढी राहत मध्यपूर्वदेखि नेपालको सुदूरपश्चिम कञ्चनपुरसम्म मिलेको छ। युद्ध सुरु हुँदा नै हमासले बन्धक बनाएको विपिन जोशीको रिहाईको बाटो खुलेको छ। शनिबार वा आइतबारदेखि बन्धकहरू छुट्ने आकलन अन्तर्राष्ट्रिय संचार माध्यमहरूले गरेका छन्। यो सँगै 2023 7 अक्टोबरमा हमासले गाजापट्टीबाट इजरायलमा गरेको आकस्मिक आक्रमणमा 10 नेपाली विद्यार्थी सहित 12 जनाको मृत्यु हुँदा विपिनसँगै 251 जना हमासको नियन्त्रणमा पुगे। लगतै 8 अक्टोबरमा इजरायलले हमास विरुद्ध औपचारिक युद्धको घोषणा गर्दै गाजापट्टीमा हवाई बमबारी गरेपछि सुरु भएको युद्ध अन्त्यको संकेत 2025 अक्टोबर 9 तारिकमा देखिएको हो। माउन्टेन टेलिभिजनको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले किर्तिपुरमा रहेको निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको छ। बिहिबार किर्तिपुर पुगेर मन्त्री घिसिङले निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्दै पहिलो चरणको काम लगभग सकिएको पाएको बताउनुभयो। फ्लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने प्रतिबद्धता आएको उहाँको भनाइ छ। उहाँले नेपाल प्रिमियर लिगको अगाडि पहिलो चरणको काम सक्ने दावी गर्नुभयो। करिब 22